सबैमा राधे राधे। ओम श्री गणेशाय नमः। यसभन्दा अगाडिको अध्यायमा मैले चाहिँ नारदको वृत्तान्त हजुरहरू समक्ष प्रस्तुत गरेको थिएँ। अब अगाडि यो राजा परीक्षितको जन्म, त्यस शुकदेवको जन्म, राजा परीक्षित र शुकदेवको जन्मका बारेमा मैले हजुरहरू समक्ष प्रस्तुत गर्दैछु र त्यसभन्दा अगाडि आएर महाव्रतको बारेमा पनि केही चर्चा हुनेछ, जो यस प्रकार छ। यस पूर्वजन्मको आमासितको घटना बताएर जानुभयो नारद ऋषि अब आश्रमतिर। सरासर व्यास भगवान ध्यानमा लीन भई आह्वान गर्नुभयो तत्कालैमा उनै शिवजीलाई। भक्तको आह्वान भयो शिव आई त्यहाँ, सोध्नुहुन्छ के कामले बोलाउनुभयो यहाँ। ज्ञान पाए नारदबाट भागवत लेख्ने इच्छा, भन्दै जान्छु मैले नि त लेखिदिनुहोस् हजुरले त। मन मेरो स्थिर रहन्न लेख्न गाह्रो हुन्छ, मेरै पुत्र गणेशबाट लेखन यो सम्भव छ। आह्वान गरे गणेशको उहाँ पाल्नुभयो, व्यासजीको इच्छा मुताबिक लेख्छु भन्नुभयो। भन्दै जाने भागवत ज्ञान व्यास महाभागले, लेख्दै जाने सबै वृत्तान्त प्यारा गणेशजीले। पुरा भयो भागवत ज्ञान कसलाई दिने, छोरा भए दिने थिए पूर्ण होला कहिले। इच्छा व्यासको पुरा गर्न नारद अघि सरे, पार्वतीलाई भेटी उनले काने खुसी गरे। पार्वती त रिसाएर भइन् उग्र चण्डी, लुक्न गइन् शिव आउँदा भई भेष डन्डी। शिवजीले खोज्नुभयो प्यारी कतै छैनन्, के भएछ आज यिनलाई कतै देखिँदैनन्। खोज्दा खोज्दै भेट्नुभयो लुकेकी छन् माता, देवी सिन रिसाएकी छक्कै परे म त। केही बेर मौन बसी भन्छन् पार्वतीले, सबै कुरा लुकाउने ईश्वर हजुरले। के गरेर के लुकाए भन्दा शिवजीले, त्यो मुण्डमाला के हो त भन्छन् आफ्नी पार्वतीले। यो त प्यारी केही छैन चित्त दुख्ला भनी, नभनेर राखेको हुँ गलामाला अनि। चाहन्छौ भने जान्नलाई जस्ताको तस्तो, धैर्य गरी सुन्नुपर्छ वृत्तान्त त्यसको। तिमी कहिले काली बन्यौ कहिले बगलामुखी, कहिले भयौ छिन्नमस्ता कहिले दक्षिण काली। हुँदा हुँदा 107 तिम्रा जन्म बिते, अब तिमी बितेपछि आठौँ पुग्ने भए। जति जति तिमी मर्छौ तिम्रै सम्झनामा, लगाएको प्यारी हेर माला यो गलामा। अहो हजुर मात्रै चिरञ्जीवी हामी मर्नै पर्ने, कस्तो भोग भाग यो त भेदभावको हुने। मलाई पनि प्रभुले त दिनुस् वरदान, अमरत्व मिलोस् मलाई हे मेरा प्राण। त्यसो भए जाउँ हिँड अमर गुफानिर, त्यही ठाउँमा सुनाउँछु अमर ज्ञान हेर। उमाशङ्कर गए अब अमर गुफामा, शिवजीले चलाइदिए डमरू बाजा त्यहाँ। भएका सब जीवजन्तु यत्र तत्र सरे, पार्वतीलाई भन्नुभयो बाँकी केही छन् हेरे। यताउति गई हेरी पार्वती माता त दुईटा अन्डा बाहेक केही देख्दिन भन्छन् उनी त। अन्डाले त केही गर्दैनन् कथा सुरु भयो, ती दुई अन्डा कसरी रहे जिज्ञासा यो आयो। कहाँबाट आए तिनी दुई अन्डा खुल्दुली होला, त्यसको पनि इतिहास सुन्दै जानु होला। सुगा एक रहेको थियो गोलोकधाममा बस्ने, दिनरात सधैँ उसले राधे राधे भन्ने। एक दिनको बिहानीमा राधाले बिन्ती गरिन्, राधा मात्रै भन्छौ तिमीले कृष्ण भन भनिन्। सुगाले उत्तर दियो माता राधा अहिले गोलोकको ठाउँबाट सक्दिन कृष्ण भन्न मैले। राधा भन्छन् त्यसो भए जाऊ मर्ते मण्डल, त्यहीँ गएर भए पनि गाउ कृष्णको मङ्गल। हवस् भनी सुगा अब मर्ते मण्डल झर्यो, अमरनाथ गुफामा पुगी गुण बनाई बस्यो। रहँदै बस्दै जाँदा त्यहाँ गिरहस्ती भयो, दुईटा अन्डा आएपछि गोलोकधाम फर्क्यो। यतापट्टि कथा सुरु भइरहेको छ, हह भनी पार्वतीको रहनी बढेको छ। दशम स्कन्धमा पुग्दा त पार्वती निदाई छन्, अन्डाबाट चल्ला बनी रहनी थाप्ने रहेछन्। भागवत अमृत सकाएर शिवले आँखा खोल्दा पार्वती त निद्रामा छन् घुर्रा घुर्दा घुर्रा। शङ्का भयो शिवजीलाई कसले अँ भन्यो, यसो हेर्दा सुगा रहेछ ऊ त दौडिहाल्यो।
अहो यो त अपराधी ठिक पार्छु भनी शिव पनि दौडिनुभयो उसकै पछि लागि। व्यासकी पत्नी बिटुला चाहिँ बगैँचामा थिइन्, थकाइ लागि हाई गर्दै विश्राम लिँदी भइन्। मुखभित्र छिरिहाल्यो हरियो रूप छोड्यो, हरिहरि भन्दा भन्दै मुक्ति उसलाई मिल्यो। व्यासले थाहा पाई शिवलाई भन्नुभयो, हतारमा देखिनुहुन्छ के आपत आइलाग्यो। शिवजीले भन्नुहुन्छ सुगाको पछि लागेको, के गर्यो त भन्दा सुगाले ज्ञान चोरी ल्याएको। जसको शरीर नाङ्गो छ खरानी बाहेक छैन, त्यस्ताको के चोरी भयो हे शिव भगवान। झल्यास भई शिवजीले त्यो बेलामा हेर पश्चाताप गरी क्षमा मागी फर्किनुभयो घर। त्यसै समयदेखि हाम्रो शरीर मरेपछि हेर हरियो बाँसमा बाँध्ने चलन चलेको आखिर। दिव्य 12 वर्ष लगाई छोरा जन्मिएका, जन्म हुँदा साथ उनी जङ्गलतर्फ लागेका। यसरी जन्मे बिटुलादेखि सुखदेव उनको नाम, अर्को अन्डाबाट अंश पुग्यो उत्तरामा। अभिमन्युका पुत्र रूपमा परीक्षित नामका राजा जन्मिएका हुन हेर नाता दाजुभाइ ता। सुखदेव अघि अघि बाबु व्यास पछि जाँदाखेरि भेट भयो अप्सरा थिए त्यही। निर्वाङ्ग थिए सुखदेव, निर्वाङ्गै अप्सराले दर्शन दिए। केही बेरमा व्यास पुग्दा कपडा उनले लाए। आश्चर्य मानी व्यासले सोधे कपडा लायौ किन? अप्सराले उत्तर दिए तिम्रै भेदबुद्धिको कारण। लता वृक्ष आए त्यही रोएका व्यास अगाडिमा, त्यस्ता ज्ञानी पुत्रलाई खोज्दै हुनुहुन्छ किन? हाम्रा त दिनहुँ मर्छन् पातहरू कसले बुझ्ने, प्रकृति र जीवन हेरी मन बुझाउनु पर्ने। विरहातुरका व्यास फर्की आए आश्रममा, भागवतको रचना गरे गरी भागवतमा ध्यान। भागवत तयारी गरी शिष्यलाई ज्ञान दिए, शिष्यले नि राम्रा श्लोक सबै कण्ठै गरी लिए। एक दिन शिष्यहरू समिधा लिन गएका, कण्ठस्थ ती श्लोकहरू उनीहरूबाट सुन्दा अति सुन्दर मनमोहक स्वरले सुखदेवलाई मोहनी लगाई ध्यान खुलायो रोमाञ्चता ल्याई। शिष्यहरूले भन्दै गए हाम्रो गुरुको यो शिक्षा 18,000 श्लोक छन् यस्ता पिता व्यासजीका। फिर्ता भए सुखदेव बाबाका आश्रम आए, ज्ञान पाए बाबाबाटै महात्मा कहलाए। श्रीकृष्ण धाममा गएको 30 वर्ष बित्यो, भाद्र महिना शुक्ल पक्ष नवमी तिथि आएको। सुखदेवले दिनुभयो परीक्षितलाई ज्ञान, भागवतको ज्ञानले राजा चाहिँ परम गए परम धाम। कलियुगको अब 200 वर्ष पनि बित्यो, आषाढ महिनाको शुक्ल पक्ष नवमी तिथि आयो। गोकर्णले भागवतलाई धुन्धुकारीलाई तार्न पापी प्रेत भएको भाइ गयो परम मुक्तिधाम। कालगतिको सेरोफेरो कार्तिक शुक्ल पक्ष नवमी तिथि आयो पनि ऋषि जुटे तब। नैमिषारण्य नाम गरेको पृथ्वीको वैकुण्ठपुरीमा आरम्भ भयो भागवत ज्ञान हर्ष पारमा। कलियुग आएको छ नामै कलहको, श्रीमद् भागवत सुरु पनि लडाइँबाटै भएको। जग्गा जमिन बोली र धन लालचमा सुरु भएको झगडा यो पाण्डव कौरवमा। शान्तिदूत भई श्रीकृष्णले 5 गाउँ दिनुहोस् भन्दा विदुरले दाजुलाई सोही कुरा सम्झाउँदा 5 गाउँ त के सियो पनि दिन्न भनेपछि सुरु भयो लडाइँ अब दुर्योधन छन् बाँकी। गान्धारीले पाएकी छन् शिवबाट वरदान, दुर्योधनलाई भनिन् उनले नुहाई आऊ नुहाई आऊ निर्माङ। नाङ्गो हेरे जतिको शरीर अवध्य पाएकी, त्यही भएर छोरालाई निर्माङ्गै बोलाएकी। आमाको इच्छा बमोजिम दुर्योधन जब जाँदै थिए बिहानैमा भगवानले तब जाँदैछु आमा भेट्न यो दशामा हेर, जाऊ बरु केरापातले गुप्तेन्द्रिय छोपेर। हो त नि हो दुर्योधनले अङ्ग छोपी गयो, गान्धारीले हेरेको अंश अवध्य चाहिँ भयो। लडाइँ सुरु भयो अहो भीम दुर्योधनको, समय धेरै गइसक्यो छैन वारपार अहो। अन्तिमको लडाइँमा भीमले हाने तिघ्रामा, रन्थनिएर ढल्यो त्यहीँ रथी दुर्योधन। घाइते भई पल्टेका उनै दुर्योधनसँग कृतकृपा अश्वत्थामा गए भेट गर्न।
अन्तिमको इच्छा सोधे प्रिय दुर्योधनलाई, मरे तुल्य भई पल्टिएको अझै पनि उसलाई। पाँच पाण्डवका टाउका हेर्ने रहेछ धोको, ल्याइदेऊ अश्वत्थामा राज्य यो सबै हुन्छ तिम्रो। सबै बुझेका श्रीकृष्णले भगवान शिवजीको आह्वान गरी शिविरमा गेटपाले हुनुभएको। द्रौपदी र पुत्र त्यहीँ पाण्डव नदी किनारमा श्रीकृष्णले लैजानु भएको स्नानादि गराउन। अश्वत्थामा कृतवर्मा कृपाचार्य मिले दौडिएर उनीहरू पाण्डवका शिविर छिरे। बिन्ती गरे शिवजीलाई गरे केटा खोलिदिन, बाटो दिए शिवजीले भित्र प्रवेश गरिकन। शस्त्र अस्त्र चलाएर सैन्य सखा पारे, बाँचे मात्र एक सुत आँसु धेरै झारे। संहार भएको खबर गर्न गए सरस्वती तट, रगतको खोलो बग्यो पाण्डव शिविर त। दौडिँदै गए अश्वत्थामा द्रौपदी कक्ष पुगे, सुतिरहेका द्रौपदीका पाँचै पुत्र काटे। बोरामा राखी पाँच शिर दुर्योधनका छेउमा, हतारले दिँदा गरी दुर्योधन प्रसन्न। टाउका छामे थाहा पाए द्रौपदीका छोरा भनी, सुतेका बेलामा काटी ल्याउने अपराध भयो भनी। प्राण जाने सराप थियो त्यही त दुर्योधनको, हर्ष विस्मात आयो अनि प्राणै गयो उसको। असह्य अब द्रौपदीलाई पुत्र मरेको देखि रुन थालिन् उनी अब छाती पिटी पिटी। देख्न नसकी अर्जुनले आफ्ना दारा किटे, टाउको ल्याउँछु त्यसैमाथि टेक्नुपर्छ भने। बाटैमा लडाइँ भयो अर्जुन चाहिँ अश्वत्थामाको त्यहाँ, ब्रह्मास्त्र सन्धान गर्दा प्रलय झैँ भयो जहाँ। हुँदा हुँदा यो युद्ध अति भयङ्करको, तिनै लोक भस्म हुने स्थिति आयो कस्तो। कृष्ण सम्झी अर्जुनले झिके बाणलाई, बाँधिकन ल्याउन लागे अश्वत्थामालाई। आउँदै थिए बाटामा त श्रीकृष्णले देखि, हात ताई यस्तालाई ठिकै गर्यौ भनी। सुतेका र निदाएका भूत प्रेत लाएका, मद खाई डराएका अनि शरण परेका। सोझा सरल अनि स्त्री जातिलाई नमार्नु भन्ने नीति तयो रहेको जान्नु है। यसले त बालकै त्यसैमा सुतिरहेकामा चटाचट काटी ल्यायो बिना अनाहकमा। घिसारेर लिई आए अर्जुनले जब द्रौपदीका अगाडिमा पेश गरे तब। पाउदेखि शिर हेरिन् नमस्कारै गरिन्, गुरुपुत्र मार्नुहुन्न छोडिदिनु भनिन्। रिसाएर भीमले भन्छन् त्यो त हुन्न भनी, द्रौपदीले फेरि भन्छन् माता गौतमी पनि। म जस्तै त नारी हुन्नी पुत्र मर्दाखेरि, असह्य हुन्छ पीडा उनलाई जीवनैभरि। मेरा छोरा मरिसके फर्की आउने छैनन्, भइगयो नमार्नु क्षमा दिनु द्रौपदीले भन्छन्। के गर्ने कसो गर्ने पाँच पाण्डव बीच, एक आपसमा हेराहेर भो भएन निष्कर्ष। भगवानको आज्ञा भयो दण्ड पनि दिनु, द्रौपदी देवीको वचन पनि सबैले मानिलिनु। बल बर्कत खिचिकन चारापाटा मुडाएर शिविरबाट निकालिए अश्वत्थामा बाहिर। कृष्ण पाण्डव मुनिहरू गई गङ्गा किनारमा समवेदना प्रकट गरे शोकाकुल जनमा। युद्धमा मारिएका समस्त बन्धुजनलाई संस्कार कार्य सम्पन्न गरी फर्किएर आए। वापस गरी श्रीकृष्णले राजकाज अब सुम्पिनुभयो युधिष्ठिरलाई राज्यभार तब। अभिषेक स्वागत सत्कार उत्सव सकाएर अश्वमेध यज्ञहरू पनि सम्पन्न गराएर श्रीकृष्णले जान्छु अब द्वारका भन्दै हुनुहुन्थ्यो। कृष्ण कृष्ण रक्षा गर्नुहोस् ध्वनि यो सुनियो। म मरे नि मेरो गर्भको रक्षा होस् प्रभु, दौडिआई उत्तराले रुँदै भन्छन् यस्तो। मुडिएर धपाइएका चारपाटे अश्वत्थामा प्रहार गरेछन् पाँच बाण उत्तराका कोखमा। मूर्छित भएर आत्तिँदै उत्तरा त्यहाँ आएकी त्यहाँ चक्रद्वारा चार बाणले प्रहार गरिकन अर्को बाणलाई निश्चित पार्न गर्भमा चाहिँ बसी रक्षा गर्नुभयो, गर्भ सबै भए खुसी। सती आफ्नो छिनेपछि अश्वत्थामा हेर हस्तिनापुरबाट उनी लागे पन्जाबतिर। कपालधारी शिखा पाल्ने शिख भइकन रन बस्न लागे त्यतै समाजमा झुलिकन। अब कृष्ण द्वारका जाने गर्नुभयो तयारी, कुन्ती माईले स्तुति गरिन् आँसु आँखाभरि। कुन्ती उवाच, आपद विपद पर्दा सधैँ आधार हजुरकै, जब नाम लिन्थे दुःख टर्थ्यो आफै। दुःख थियो हिजोसम्म साथ साथै थियौँ, सुख आउन लाग्यो आज एक्लै एक्लै भयौँ। चाहिन्न यस्तो सुख राजकाजको भोग, चाहिन्न धन दौलत र यो मनमा स्थिर मोज। कृष्ण प्यारा बस्नुभएको रथको आसनमा, झम्टी आइन् प्रभुलाई दौडी दौडिकन। दया लाग्यो प्रभुलाई इसारा गर्नुभयो, रथ रोके सारथीले प्रभु उत्रिनुभयो। हे कति दयालु कति दयालु भक्त उपर भगवान कति दयालु। हे भेटिँदैन हरि बर्बर आँसु नझरी मनमा पिर नपरी। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। महाभारत नरसंहार रगतको खोलो, युधिष्ठिरलाई चिन्ता पर्यो गर्ने अब कसो। खिन्न भएका युधिष्ठिरलाई सम्झाउन भनी ध्यान गर्न लाग्नुभयो श्रीकृष्णले पनि। अचम्म लाग्यो युधिष्ठिरलाई सपना जस्तो, स्वयं भगवान ध्यानमा बस्ने हजुर कसको कसको। राजाको प्रश्नमा भगवानको उत्तर आयो यस्तो, शेषशय्या कुरुक्षेत्रका भीष्म पितामहको। आफ्ना र कौरव पक्षका बन्धु सखा भएका, घटनाले सताएर ज्यादै विक्षिप्त बनेका। शान्त पारी युधिष्ठिरलाई नीतिशास्त्र सिकाउने, भगवानको इच्छा भयो पितामहलाई भेट्टाउने। द्रौपदी र पाण्डवहरू साथमा लिई भगवान, ऋषि महर्षि व्यास नारद भरद्वाज परशुराम। अन्तिम विदाई गर्ने भनी भगवानहरू पुग्दा प्रणाम गरे पितामहले सरसैयाबाट बरा। युधिष्ठिरले आदर साथ भीष्मलाई प्रणाम गरी यथा यथा स्थानको लगाई दर्शन दिँदा पनि गरी। भन्नुभयो युधिष्ठिरले, गुरु हजुर के भनम, सरसैयामा सुताएर नकामयो गरिम। आफ्नो वंशको घाटा कौरव वंशको नाश गरिम, गुरुपुत्र अश्वत्थामालाई चारै पाटा मुडिम। त्यतिले नि पुगेन अहो नातासाला जेठानमा, बन्धु बान्धव कोही नभनेर मारिम सबैजना। विजय भई गद्दीमा यो आई हामी बस्यौँ, मनमा शान्ति हुँदै भएन कस्तो जालमा फस्यौँ। अश्रुपूर्ण नेत्रकाई युधिष्ठिरका कुरा सुनि आज्ञा भयो पितामहको भगवानलाई हेरी। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्रीकृष्ण।